मैले मेरो बुढी अरूसँग बोलेको भेटेँ मेसेजमा, पहिला होइन भन्यो, पछि हो भन्यो। मैले उसलाई धेरै माया गर्छु, छोड्न सक्दिनँ, दुईवटा बच्चाहरू छन्, एकचोटिलाई भयो भनेर माफ गरेँ, नबोल अरूसँग भने, हुन्छ भन्यो, हस् भने। फेरि अर्को पनि केटासँग बोलेको थाहा पाएँ, यो चाहिँ मैले भेटेको होइन, उसको साथीले भनेको, यसको विचार गर्दा हो जस्तो लागेको छ। कुरा निकाल्नु झगडा पर्ला, ननिकाल्नु मुटु कुटुक्क खाएको छ, तर मलाई उसलाई छोड्न चाहन्न। यस्तो अवस्थामा के गरौँ, के गरेर उसलाई सुधार्न सक्छु, के गर्दा ठिक होला भन्नुभएको छ एउटा भाइले है। त्यस्तै गरेर अर्को भाइले पनि लेख्नुभएको छ, मलाई नभनिकन सिम चेन्ज गर्यो मेरो बुढीले, कुरा निकाल्दाखेरि केही पनि होइन भनेर भन्यो, तर अरू मान्छेहरूसँग कुरा गरिराखेको मलाई शङ्का लागेको छ। घर जाँदाखेरि पनि उसको व्यवहार चेन्ज भयो, म आफै एक्लै बसेर रोएँ, बिदा आइरहेको छ, घरै जान मन लाग्दैन, के गर्ने होला भनेर लेखेर पठाउनु भएको छ है। अब यो भाइहरूको समस्या, अब यो कस्तो गाह्रो के है, कति के जीवनमा कस्तो कस्तो आपत आइपर्ने के। म अब हजुरहरूले भए के गर्नुहुन्थ्यो है, म चाहिँ के गर्छु अब यो सिचुएसनमा भने, म कुनै पनि सम्बन्धमा छ नि, तपाईँले एउटा कुरा के याद गर्नु भने, हामीले सोध्छौँ, हामीले कसरी लिन्छौँ भन्दाखेरि एउटा मान्छे एउटा मान्छेसँग मात्रै सन्तकी भएर विश्वास गरेर एकजनासँगै चित्त बुझाएर बस्छ भन्ने, त्यो बस्नै पर्छ भन्ने खालको सोचाइ हुन्छ कि। कुरा चाहिँ हामीले कोही मान्छेले नि एउटा मान्छेसँग बस्न चित्त बुझाएर बस्ने उसको चोइस हो क्या। उसले तपाईँले उसँग तपाईँको श्रीमतीसँग मात्रै चित्त बुझाएर बस्ने भनेको तपाईँको चोइस हो नि त, तपाईँलाई कोलाई त्यो कुरा महत्त्वपूर्ण छ भन्ने कुरा भयो होइन। मान्छेको यो कस्तो बानी बेहोरा होइन, हाम्रो खाना र यौन नै हो क्या हाम्रो मेन ड्राइभ के। खानाको लागि हामी बाँच्छौँ, अनि त्यसपछि खानाको लागि सबै गरिरहेछ नि त, अनि अर्को भनेको सेक्स ड्राइभ हो क्या। अब म यसरी लिन्छु यसलाई, मान्छे हो, पिर परेको बेलामा अब तपाईँ पनि टाढा हुनुहुन्छ घरबाट, बच्चाहरू हुर्काउँदाखेरि गाह्रो भइरहेको छ, एक्सक्युज बनाएको होइन फेरि होइन, उसको जुत्ता लगाएर हेर्छु है म पहिला। हामीलाई यदि अर्को मान्छेप्रति कसरी हामीले मूल्याङ्कन गरेर हेट्रेड निकाल्नुभन्दा, अरू मान्छे नराम्रो छ यो छ भनेर गर्नुभन्दा पहिला तपाईँ उसको जुत्ता लगाएर हेर्नुहोस् है। बुढा बाहिर छ, बच्चाहरू घरमा छन्, त्यहाँ कति स्ट्रेस छ, तपाईँ विदेशमा हुनु, तपाईँको आफ्नो स्ट्रेस एक ठाउँमा छ होइन। मान्छेबाट गल्ती हुन्छ, नहुने होइन, कहिलेकाहीँ मन भड्किन्छ। अब तपाईँले पनि त कुनै पनि सम्बन्ध बिग्रिनुमा, कुनै पनि सम्बन्धमा एकजना भड्किनुमा चाहिँ नि एकजनाको मात्र हात हुँदैन कि, दुवैजनाको जानी नजानी गल्ती हुन्छ। मानौ न हामी डिभोर्स गर्न लाग्यो किनकि उसले चाहिँ नि अर्को मान्छेसँग यस्तो सम्बन्ध राख्यो भनेर भन्यो, अनि त्यसपछि ल त्यो एउटा त्यो त बाहिरपट्टि देखिएको, भित्र अन्तरमा चाहिँ के छ त, उसले तपाईँले उसलाई इमोसनली भावनात्मक रूपमा सपोर्ट गर्नुभएको छ, के तपाईँले उसका आवश्यकताहरू पुरा गर्नुभएको छ, दुईजनासँग कहिले राम्रोसँग कुरा गर्नुभएको थियो, राम्रोसँग एकअर्कालाई बुझ्ने कोसिस गर्नुभएको थियो। मैले बुझेँ बुझेँ भनेर उसले मात्र भनेर अर्को मान्छेलाई मात्र दोष लगाएर आफ्नो जिम्मेवारीबाट हट्नु पनि भएन के। तपाईँले अर्को मान्छेलाई मात्र दोष लगाउनु भयो भने चाहिँ आफ्नो जिम्मेवारीबाट हट्यो, कहिले पनि चेन्जै हुँदैन। तपाईँ एउटा रिलेसन छोड्नुहुन्छ, अर्कोमा जानुहुन्छ, फेरि त्यही दोहोरिरहन्छ के प्याटर्न, तपाईँको जीवन चेन्जै हुँदैन के। यसमा चाहिँ म पहिला डिरेक्टली तपाईँले फेरि कन्फ्रन्ट गर्नुभयो भने बुढीले चाहिँ नि मलाई फेरि शङ्का गर्ने भनेर भन्छ है। अथवा साथीले भन्यो भन्दैमा साथीकोबाट चाहिँ नि फेरि तपाईँलाई एकचोटि गल्ती गरेको छ भनेपछि तपाईँ गल्ती मात्र खोज्दै हिँड्नुहुन्छ कि, कुनै पनि कुरालाई गल्ती गर्यो भनेपछि अब अहिले फेरि गल्ती गर्छ गल्ती गर्छ भनेर त्यही मात्र पनि त फोकस गरिन्छ कि। तपाईँले बिगर पिक्चरमा हेर्नु पऱ्यो कि तपाईँलाई के महत्त्वपूर्ण छ, तपाईँ उसलाई माया गर्नुहुन्छ, तपाईँको बच्चाहरू हुर्काउनु जरुरी छ होइन, उसले पनि तपाईँलाई माया गर्छ, नगर्ने होइन। तपाईँको र उसको के कुरामा चाहिँ कम्युनिकेसनमा केही ग्याप भएको छ कि, म चाहिँ त्यसमा पहिला बसेर विश्वास हो र कुरा गर्थेँ। अब मान्छेहरूबाट तलमाथि भइहाल्छ नि, त्यही कुरा मात्र निकालेर घरिघरि झगडा पो गर्ने हो कि होइन, तपाईँ धेरै सेन्सिटिभ पनि भइरहनु भएको छ कि होइन, अब बुढी नै पनि तपाईँको आवश्यकता पुरा गरिरहनु भएको छैन कि, जुन भावनात्मक रूपमा छ नि कतिको आइरहेको हुन्छ, मेरो बुढा राम्रोसँग बोल्दैन, झर्केर बोल्छ अथवा यो गर्छ त्यो गर्छ होइन। हाम्रोमा चाहिँ नि त्यो कुरा सिकेकै हुँदैन कि कसैले पनि कसरी आफूलाई कम्युनिकेट गर्ने, आफूलाई एक्सप्रेस गर्ने भनेर। म चाहिँ बसेर उसँग कस्तो भइरहेछ, के भइरहेछ, जे फोकस हो नि बिगर पिक्चरमा, बच्चाहरूको पढाइ सोध्ने उसको के छ भनेर, अनि सिम चेन्ज गर्यो यो गर्यो भनेर त्यस्तो कुराहरूलाई चाहिँ नि त्यो बिगर पिक्चरमा तपाईँलाई के महत्त्वपूर्ण छ कि त्यतै सानसानो कुरा खोज्दै जानुहुन्छ कि रे आफूलाई झन् नराम्रो गर्दै जानुहुन्छ कि त्योभन्दा कहिलेकाहीँ मान्छे भड्किहाल्छ नि, यस्तै त हो भनेर के कोही कोही कतै केटा भड्किन्छ कतै केटी भड्किन्छ। यसलाई चाहिँ नि म अब तपाईँ दुःख सुख सबैमा साथ दिन्छु भनेर त बिहा गरेको हो नि त। उसको सबै राम्रो नराम्रो तपाईँलाई थाहा छ, तपाईँको सबै राम्रो नराम्रो उसलाई पनि त थाहा छ नि, तपाईँलाई पनि त त्यस्तै पऱ्यो भने उसले पनि त साथ दिन्छ भनौँ, ऊ तपाईँले पनि उसलाई साथ दिनु पऱ्यो नि कति कुराहरूमा त। म चाहिँ त्यति सजिलै फ्यामिली युनिट होइन, अब परिवार तोडेर यो भएन अब भनेर चाहिँ म त्यो चाहिँ गर्दिनँ, किन मान्छेकोबाट गल्ती भइहाल्छ, केटा भए पनि केटी भए पनि। म केटाहरूको पनि फेरि यहाँ चाहिँ आउनुहुन्छ होला, केटालाई भएको भए छोडिदियो भनेर भन्थ्यो, त्यस्तो होइन कि एउटा बच्चाहरूको भविष्य पनि हेर्नु, यसमा चाहिँ आफ्नो आत्मविश्वास पनि बढाउनु र अब कहिलेसम्म बाहिर बस्ने भन्ने कुरा हो कि तपाईँले आफ्नो आइडेन्टिटी आफ्नो अर्थ चाहिँ फेरि हाम्रो पैसा मात्र दाजिन्छ कति कुरा। म चाहिँ घर जान्छु फ्रिक्वेन्टली, अनि बरु जति सक्यो चाँडै पैसा जोगाएर राखेर म घर फर्किन्छु, बच्चाहरूसँगै समय बिताउँछु, श्रीमतीसँगै समय बिताउँछु, आफ्नै परिवारसँग। त्यो गर्थेँ मैले चाहिँ नि। अब उसको बानी बदलियो यताउता भन्यो भने पनि तपाईँहरूको खास अर्को कुरा चाहिँ नि केटाहरूको अर्को कुनै सपोर्टै हुँदैन कि, बुढीबाट नै सबै भावनात्मक आवश्यकता पनि त्यही पुरा गरिरहनु भएको हुन्छ होइन, अनि अरू शारीरिक आवश्यकता पनि, अनि त्यसले गर्दाखेरि बुढीलाई पनि त त्यो गाह्रो हुन्छ नि त। म चाहिँ आफूलाई बिजी राख्छु, अगाडि बढ्न खोज्छु, कति कुराहरू साथीभाइ बनाउँछु होइन, फेरि रक्सी झार्छु, चुरोट नराम्रो लत होइन कि आफ्नो लागि र अब यो गर्नुपर्छ है यो गर्नुपर्छ भनेर प्लान गर्छु। अब जतिखेर पनि यसले यो गरिन, मलाई यस्तो गरी, मलाई छुट्याई, मलाई हेपी, मलाई होच्याएर बोले, मलाई यस्तो गर भनी भनेर चाहिँ नि त्यो सानसानो कुरामा चाहिँ नि भुलेर बस्दिनँ म। अनि उसले चाहिँ पहिला यस्तो गर्थेँ अहिले यस्तो गर्थेँ भनेर ऊ मान्छे पनि ग्रो हुन्छ, चेन्ज हुन्छ कति कुरामा। म चाहिँ त्यो गर्थेँ। कति धेरै कुरा आइरहेको छ कि विदेशमा बस्नुभएको दाजुभाइ, अनि फेरि तपाईँहरूले फिड पनि फेरि त्यस्तै गराउनु भएको छ कि न्युज हेर्नुहुन्छ, यो गर्नुहुन्छ, नराम्रो कुरा बिक्छ संसारमा, अनि नराम्रो कुरा मात्र आइरहेको हुन्छ, नराम्रो कुराको मात्र हेरेपछि मलाई पनि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै हुन्छ भनेर आफूभित्रको इन्सेक्युरिटी भइरहेको हुन्छ, म राम्रो छैन, मैले पुऱ्याउनु सकेको छैन, यो छैन त्यो छैन भनेर, अनि उनीहरूले पनि त्यस्तै गर्छन् भने जस्तो हुन्छ। त्यो कुरा चाहिँ याद गर्नु न है। अर्को पनि केही छ भने लेख्नु। म चाहिँ नि माया कुरा गर्छु, फोकस के हो मेन फोकस त्यसैमा गोलमा, र जे जस्तो भए पनि होइन, तपाईँलाई रोगलाई कुनै कुनै रोग यस्तो हुन्छ है, फेरि जोसँग नै बोल्ने हुन्छ, उसको आत्मविश्वास कस्तो छ, रोगै यस्तो खालको हुन्छ कि कहिलेकाहीँ चाहिँ एउटा कडा जटिल खालको मानसिक रोग पनि हुन्छ, अब गाह्रो छ। तर त्यसैले अहिले चाहिँ नि इस्यु बनाएर म चाहिँ नि जे छ बिगर पिक्चरमा फोकस गरेर गर्छु है।